나 찍어야지. 인스타그램 올려야지, 인스타그램.
सारङ्गी रेटौला मौका मिले फेरि भेटौला। Hello guys, what's up and welcome back to my new another vlog. आज चाहिँ हामी जाँदैछौँ मासान गिटार किन्न जाँदैछु र मेरो साथमा छ हाम्रो प्यारो भाइ, हाम्रो टेकराज भाइ, अनि यतापट्टि हाम्रो दाईहरू हुनुहुन्छ है। के गर्नु खोज्नुभएको थियो यार? के गर्नु खोज्नु दाइ? के हो त्यहाँ रविन दाइ, के छ यहाँ?
यहाँ पनि यही हो अब सोफा।
ओइ यो त हामीलाई चाहिन्छ भाइ यार।
यो रिजर्भ भइसक्यो।
यति भइसक्यो। यो अपार्टकोहरू पुरै नचाहिने सामानहरू चाहिँ कुनै कुनै पुरानो पुरानो सामानहरू चाहिँ फाल्नु पऱ्यो भने चाहिँ यहाँ फाल्छौँ।
पनि सर्यो भने
अनि कोही कसैले लैजान चाहन्छ भने चाहिँ यहाँबाट टिपेर लान सक्नुहुन्छ क्या। त्यही हो गाइस, सो आज चाहिँ हामी मासान बजार जान लागेका छौँ। मासान बजार, सो मासान बजारमा गएर चाहिँ हामी स्पेसल्ली गिटार किन्ने भन्ने हाम्रो सोच छ, सोच गिटार किन्ने है। यहाँ भाइले गिटार चलाउने भन्दैछ है, सिक्ने भन्दैछ। सो आजको ब्लग चाहिँ मासानको सिटी ब्लग हुनेवाला छ है गाइस। सो त्यही अहिले चाहिँ हामी गाडीमा चढेर जानुपर्ने हुन्छ र गाडी चाहिँ अब 5-10 मिनटमा आउँछ गाडी। सो त्यसको लागि चाहिँ अब डाइरेक्ट हामी गाडी पुगेपछि फेरि ब्लग स्टार्ट गर्छ है गाइस। ल ल गाइसहरू, गाडी आयो हाम्रो 113-31। ल अब यही गाडीमा चढेर जानुपर्ने हुन्छ। कहाँ गयो यार त्यो उस कार्डहरू? हामी चाहिँ यहाँ बसदेखि ओर्लिसक्यो होइन त भाइ। अब हाम्रो यो मासान बजार देख्न सक्नुहुन्छ, यहाँ टक्क लाएर मासान बजार। यहाँ अन्डर कोरियामा फेरि यस्तो अन्डरग्राउन्डभित्र पनि कपडाहरू होइन। अब यो के हो, गोल्ड, के हो, गोल्ड क्विन रे। ल के हो यार, हो के के छ बे यस्तो ठाउँ? यो पुरै लेडिजहरूको छ यार। मलाई पनि एउटा यस्तै चाहिएको थियो माला सालाहरू। ओ my God. ल गाइजहरू, यहाँ पुरा सुनको भण्डार छ यार।
아, 뭐 찾으러 왔네.
यो त कोरियाको झन्डा पनि रहेछ त।
연락 받았어. 어.
यतापट्टि पनि देखाउँ न भाइ, यहाँ टक्कलाई हेर्न सक्नुहुन्छ है गाइजहरू।
चस्मा भन्ने।
आफ्नो यहाँ गर्लफ्रेन्डलाई गिफ्ट सिफ्ट दिने खालको माला जस्तो छ। के गर्नु, आफ्नो नभएर यहाँ तनाव छ यार। ल हेर, ल हेर गाइस, यतापट्टि चारैतिर चारैतिर हेर झुम्का झुम्का, यतापट्टि फेरि झुम्का टप रे। ल यस्तै छ। ल यहाँ दाइको यहाँ सामान आइसक्यो।
깨볼 거야. 깨볼 거야.
कति तोला हो?
अनि
एक तोला त होला, एक तोला। त्यहाँ जोक देखा कति तोला भनेर।
कति
7돈. 7돈 플러스 0.1 플러스.
छिलतन रे, छिलतन भनेको
응.
गराममा
떨어질까봐 요거 24 부러지니까.
7 ग्राम छ क्या यार गाई, 7 ग्राम छ है। ल
3 तला जस्तो छ, 3 तला माथि हो। 2.5।
2.5। ल
सुरुमा
ल ल ल घाँटीमा लगाइहालौँ, घाँटीमा लगाइहालौँ। ल ल है गाई सर, 2.5 तोला,
아, 잠깐만 거짓말.
नलाउ न, नखिच के
2.5 तोला, 2.5 तोला घाँटीमा माला। आमामा कोरियन लाउरे भनेको चाहन्छु नि हो र गाइजहरू।
됐어. 됐어.
यसै
त्यो मुस्कानै छुट्टै छ है,
नखिच के, नखिच न।
여기에 고정수 적어놨어.
हामी कहिले हो कि हामी कहिले हो होइन
मुस्कानै छुट्टै छ कि। हामी कहिले कहिले भाइ, हामी यार
25g인데 26g 이래 괜찮아.
उहाँ 3 वर्ष भएकोले किनिसके घाँटीमा ड्याममा लगाएर।
होइन, त्यति लगाइदिउँ, मैले फेरि मन
साला
छैन यार।
다 됐어.
कहिले प्रगति हुने भएन यार। यत्रो वर्ष भयो, 3 वर्ष भयो पैसा कमाएको, कहाँ गए गए यार। यहाँ त केटाहरूले जोडिसके सामान यार। ओके सो
ए यार
भाइ माला किन्ने होइन त?
माला किन हो
एउटा माला त किन्नुपर्छ यार, तर कस्तो खालको किन्ने भन्ने हो क्या कुरो।
तिमीलाई म सही माला रोजिदिन्छु ल।
ल ल
म त नकिन्नु है, तपाईँ किन्नुहोस् है।
यो ल कुन भनेपछि
चस्मा पनि छ है गाइजहरू, यहाँ चस्मा पनि छ, दामी दामी दामी।
यो
यहाँ औँठीहरू पनि छ।
त्यो खतरा
जस्तो त औँठी लाउनु न, के लाउँछु त यार? त यस्तो लगाउनु, यो त लेडिज जस्तो रहेछ यार।
त्यो लाउ के
लेडिज 16,000को गाइस माला, 16,000को है। किनिदिने कि यार, गिटारको उसमा स्ट्रक्चरमा रहेछ, यसो ट्राई हानिदिउँ भनेर कि।
देखि यहाँ छेर्ने हो,
सुहा छ
दामी छ दाइ, एकछिन है,
सुहा छ
दामी देखि आएन।
राम्रो देखेछ,
लानु यस्तो हनेस्ट भन्नु है गाइसहरू, सुहा छ कि यसो तल कमेन्ट गर्नु होला होइन।
एकदम सुहा छ है।
ए सुहा छ भने अर्को हप्ता आउनु पर्ला रे कि लास्टमा त। ल अरू अरू पनि छ गाइस, अरू अरू के लाने यार। मलाई फेरि यस्तो यो माला होइन औँठी भने चाहिँ हरि मनपर्छ कि लाउन। ओके 16,000को माला है गाइस। सुहा छैन तल कमेन्ट गर्नु होला होइन यसो है। चस्मा दियो, चस्मा लाउँ, चस्मा पनि है गाइस टक्क लाएर। अब यहाँ औँठी पनि देखाइदिएँ यहाँ औँठी।
ल औँठी चाहिँ यो हान्नुपर्छ है, एउटा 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 औँठी चाहिँ लैजानुपर्छ।
बारमा।
एउटा एउटा औँठी हान्नुपर्छ है।
यो रहेछ यो
यो त भूतको खालको रहेछ बबाल। यो त राति तर्साउँछ कि यार, भूतको रहेछ है। यतापट्टि नै रहेछ बबाल भोल्टे भोल्टे औँठी।
हेर न आँखा आँखा यहाँ
आँखावाला नै सही छ कि भुटवाला भन्दा।
यो नि दामी छ यार खै।
यो चाहिँ तिमी लैजा लाउ त एउटा आँखावाला
अब यो त के केमा हट्छ यार। त ल यहाँ यहाँ देखाउनु यहाँ। ओहो सुहा छ
लैदियो एउटा दामी छ ल,
खै जे लाउँदा नि सुहा जस्तो लाग्छ।
खतरा छ खतरा, हाना हाना
म जसमा त त्यसै जोसेर आना आना भन्दै। ओके ल है, के छ दाइ, ठिक छ है होइन हाम्रो रविन दाइ?
एकदम झकास खेलकुल।
सुटलाई सुटलाई देखाउँ।
ल है अब चाहिँ हामी अब यहाँ गिटार किन्ने तर्फ हामी जाँदैछौँ। नजिक नजिक गिटारको पसल पनि आइपुग्ने बेला भइसक्यो। ठिकै छ, अब गिटार किन्ने सोच गरिएको छ। लगभग हाम्रो गिटार चाहिँ 10,000देखि 20,000को प्राइसको रेन्जसम्म चाहिँ हामी गिटार किन्ने विचार गरेको। अब हेरौँ के कस्तो हुन्छ, कतिको महँगो कतिको सस्तो हुन्छ। गिटार सप चाहिँ हामीले कसरी खोज्यो भन्दाखेरि चाहिँ गिटार सप नियर मी भनेर खोजिदिएको है। टक्कै यही ठाउँ देखाएको छ लोकेसन। अब हेरौँ कतिको राइट कतिको रङ हुन्छ। गुगल म्यापको भरोसामा हामी खोज्दै खोज्दै आएको। ल यहीँ हो गाइस, आयो आयो गिटार आयो आयो, यही त हो। ल गाइस म्याङ्ग्यौ आखी गिटार सप है गाइस। वा यसको लुक्स। ल अब चाहिँ हामी टक्कलाई भित्र जाऊँ न, भित्र। वा कस्तो दामी छ यार है,
हेर्नुहोस् तपाईँ है, भन्न
कति महँगो पर्छ 8,80,000
दामी छ यार।
हेर्नुहोस् तपाईँले।
तेरी मासाला त के अरे 10 लाख रे 3 लाख ल चल 2 लाखको त नर्मल्ली हाम्रो यहाँ 2 लाखको त्यस्तो छ यार।
5,80,000 किन्यो। 2,15,000। त्यस्तो गिटार किन्नु के काम त, किन राम्रो किन
यस्तोसम्मको ठिकै हुन्छ यार
त्यतिको त किन्नुपर्छ है।
होइन।
ऊ त्यो चाहिँ दामी
यो पनि ब्रान्ड हेरी हेरी हुन्छ।
2,48,000।
यता अगाडि पनि हेरौँ न, यता इलेक्ट्रिक पनि रहेछ यार।
इलेक्ट्रिक चाहिँ दामी छ गिटार।
इलेक्ट्रिक त 7 लाख 2 लाख 3 लाख के यार।
लाइनमा बसेर आउने हो यो चाहिँ खतरा
यता पनि देखाउन, यता पनि अलिक छ यार।
17 लाख 17 लाख
के यार
प्लास्टिक
यतापट्टि सारङ्गी होइन हाम्रो रजिताको युकुलेले पनि रहेछ यार। यस्तो लाग्छ एउटा टक टक लगाएर है क्याम्पिङ जाँदाखेरि हरिक हुन्छ नि।
हेर नि त्यहाँ 248 छ।
2 लाख 2.5 लाख जस्तो है।
यो सारङ्गी बरु निकाल, ओल्लो निकाल न,
सारङ्गी सारङ्गी रेटौला मौका मिले फेरि भेटौँला भन्ने दिने।
हरि निकाल न। त्यो हान्ने होइन, त्यो होइन, डोरीले हो, डोरीले हो।
मेरो अकाउन्टमा 2,21,000 मात्र छ कि, थपाउँ त कसैले।
ए डोरीले हो,
थपाइदिन्छ तपाईँसँग छ न, पूजन दालाई भन्ने
डोरीले
누가 쉴까요?
ल
이거 앉아가지고, 저 앉아가지고.
बस।
त्यसो हो।
응, 됐어요.
ए भएपछि रगत पुरा हुन्छ। राम्रो राम्रो राम्रो
लुक्स चाहिँ राम्रो छ है देखाइमा यसो।
잘 치네. Good.
दाम त राम्रै छ।
के छैन त?
나 찍어야지.
पुरा लास्टमा त
인스타그램 올려야지, 인스타그램.
Happy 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 birthday to you हो कि लास्टमा त अर्काउनु पऱ्यो नि।
बजाइदेऊ न बजाइदेऊ, त्यसले इन्स्टाग्राममा हालिदिएर क्या।
Happy birthday to you. Happy
त्यहाँ
कति भने रे?
어디 나라 사람이야?
Nepal.
어디? 네팔 사람이에요?
Nepal.
아.
이거 यो किन्यो भने
सामान 이거도 छोल्दो छोल्दो टाढो खाँदो शिष्य।
어떤 줄?
이거 사면 서비스 뭐
응. 아, 이 사람 서비스 뭐냐? 일단은 가방, 그 다음에 튜너, 그 다음에 줄 세트 하나, 그 다음에 capo, 그 다음에 피크 케이스, 이렇게 이제 나가요.
가방하고 돈, 이거 가부, 피크하고 케이스네.
좀 깎아주세요.
일단 좀 깎아주는데 현금을 좀 깎아줘요.
연금 이체, 계좌 이체.
현금 까고
현금 이제 2만 원 깎아줘, 2만 원. 그럼 23만 원.
계좌 이체 할까요?
계좌이체 23만 원. 카드 하면 25만
25만.
오케이, 계좌 이체 할까요?
원.
इमान भन न केटाहरू।
자, 그럼 계좌이체는 여기를 해주면 돼, 여기.
현금 पैसाले दियो भने चाहिँ 23,000 नेपाली, अब ट्रान्सफर हाल्यो भने चाहिँ 25,000 भने है।
50,000 दुई नम्बर
तर यो गिटार किन्यो भने चाहिँ हामीसँग पुरै दिन्छ अरे कि एउटा क्यापो स्यापोदेखि लिएर पिक सिक होइन,
त्यो त आउँछ नै हो नि,
सबै त्यो सबैमा आउँछ
ब्याग स्याग
त्यो
जुनमा
होइन।
आउँछ नि। यो गिटारमा त टक्राएर दिने कुरा आउँदैन, सेकेन्ड ह्यान्ड।
सबैसँग त मलाई मन परेको यस्तो हो कि, तर यो लास्टै महँगो छ है, 23 3 लाख।
त्यो त धेरै महँगो।
पैसा छैन त्यतिखेर त्यो मसँग।
अहिले सिक्नलाई त्यस्तो धेरै महँगो लानु पर्दैन। कोरिया बस्नेले यसरी काम चल्छ
के थाहा कहाँ मन लाग्ने हो कि होइन बजाउन।
यही राम्रो छ कि गिटार त, त्यो त हेर्दा त्यस्तो लाग्यो, गिटार दामी छ।
22만 원 안 돼.
उरिन हुन् छिरने छ यगी काजी।
서비스도 많이 주는데 22만 원 안 되고.
गुगल छाजु
23만 원 줄까?
गुगल छाजो 왔어요. 진짜요. 우리는.
알았어요. 오케이.
ओके ओके भने त भइहाल्यो नि, यसो घटाउनु पर्छ कि होइन। अनि यहाँ गुगलमा सर्च हान्दा हान्दा आएको त यहाँ कम हो, कति जाम यहाँ, ट्राफिक जाम कति सहेर आएको छ यहाँ, कति दुःख गरेर आएको छ नि त गाइसहरू। यतापट्टिको यो गिटारहरू चाहिँ नबेच्ने भनेको छ, किनकि यो अब यहीँ प्र्याक्टिस गर्ने गिटार रहेछ, त्यही भएर बेचेन। यतापट्टि चाहिँ ब्लकिङ इलेक्ट्रिकको गिटारको पुरै ज्याकहरू छ है। यतापट्टि चाहिँ गिटारको, ए गिटारकै बेल्ट दिन्छ नि सानो, यो गिटार बेल्ट त सर्भिस छ,
어떤
बेल्ट त खाची तार हो,
거? 따로 따로 있어, 따로 있어. 응, 같이 줘, 같이.
खाची छ अनि ओके। यो गिटारको उस पनि खाची दिन्छ अरे है, खाची सँगसँगै दिन्छ अरे गिटारको किन्यो भने पनि। अनि एउटा चाहिँ अब यस्तो भइहाल्यो, क्याब दिन्छ, पिक भइहाल्यो, अनि यो मेजर दिइहाल्छ एउटा यस्तै है। अनि एउटा तार दिन्छ अरे, तारको सेटहरू ठिकै छ, लगभग लगभगै ठिकै छ। यहाँ ड्रम सेटको पुरा यहाँ स्टिकहरू पनि रहेछ है। क्या झन् ओ ल एउटा गाना गाइन्छ, हे सारङ्गी रेटौला मौका मिले फेरि भेटौला। ल दामी।
ए ल ल ल ल
मेरो युकिलेले पनि रहेछ है, सानो सानो कति चिटिक्क परेको छ। तर यसको प्राइस हेर्नु न आमामा कति धेरै छ यार, 2 लाख, 1 लाख, 4 लाख, 3 लाख पुरै छ है। यतापट्टि पनि क्या क्युट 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 गिटारहरू छ यार, इलेक्ट्रिक गिटारहरू। मलाई त क्या दामी मन पर्यो यार यो है, दामी लास्टै मन पर्यो यार।
자, 여기 튜너. 누구 거 이거?
यो गर्नु हो ल, ताली ताली
생일 선물이야.
हो सही हो दामी दामी है।
아, 그렇구나.
कस्तो फिल भइरहेको त भाइ?
축하합니다.
राम्रो भइरह,
ल जान जान अहिले अस्ति बन्द हुन्छ।
राम्रो फिल भइरहेको है,
ह्याप्पी भइरह।
यो त साउलाई पनि देखाऊ के।
ह्याप्पी ह्याप्पी।
साउलाई देखायो रे, साउले यहाँ सेल्फी मागिरहेको छ।
ल एकचोटि सबैजना फिल
ल ल ल
Welcome to Korea.
Korea
Nepal sir 화이팅!
Waiting
हबिबी कम कोरिया।
네, 감사합니다.
ठिक छ यहाँ।
안녕하세요.
ए ओके ल साथीहरू है, हामीले चाहिँ फाइनल्ली गिटार ओके डन भइसक्यो है।
झोला बिर्सेला नि फेरि।
के गर्नु अब कोरियामा बसेर हल्का टाइम पास केही छैन, त्यही भएर चाहिँ हामीले गिटार किन्ने बाध्य त होइन, हल्का भनौँ न त्यस्तै भयो है गाइस। अब हामीले गिटार फाइनल्ली फिक्स भइसक्यो। गिटारको प्राइस चाहिँ अब 21,000 होइन त? कति भाइ गिटारको प्राइस?
4 लाख होला हौ, 4 लाख हौ, 4 लाख।
4
भाइ अब 4 लाखको गिटार किनेछ।
होइन त्यस्तै त्यही 23 पऱ्यो भनौँ न, त्यही हो 23 पऱ्यो, 23-25 भन्थ्यो कि हल्का डिस्काउन्ट गरी गरी त्यस्तै भयो। त्यही हो, अब कुनै महँगो कुनै सस्तो गिटारहरू थियो, महँगो पनि गिटार थियो, सस्तो पनि गिटार थियो। यो चाहिँ मिड रेन्जको भनौँ न है। अब गिटारमा चाहिँ कोरियामा चाहिँ अब यस्तो यस्तो गिटारहरू छ, ठिक छ। अब तपाईँहरू पनि किन्न सक्नुहुन्छ है, राम्रो गिटारहरू पनि पाइन्छ पाइन त, त्यही हो। तर कुफाङमा किन्यो भने चाहिँ धेरै नै सस्तो पाइन्छ। अब तर कुफाङको गिटार त अब कस्तो कस्तो है, त्यही भएर चाहिँ हामी कुफाङमा नकिनेर हामी डाइरेक्ट गुगलमा सर्च हानेर टक्क लगाएर यहाँ गिटार सप आएको है गाइस। अब हामी बजार जानुपर्ने हुन्छ, बजार। ओके गाइस, सो घर जान लागेको थियो। अब घर जाँदाखेरि यसो तरकारी पनि सँगै सँगै लिएर जाऊँ भनेर चाहिँ हामी टक्क लगाएर अहिले चाहिँ हामी असिचाङ भन्ने ठाउँमा आएका छौँ। बजार भनौँ न, के हो यो लानुपर्छ ल, जडीबुटीहरू लानुपर्छ यार। काम गर्दाखेरि टक्क लगाएर है तागत आउँछ नि, तागत। ल क्या क्युटहरू, उइ म्याउ अक्टोपस, ओहो है, केटीको त्यो कपाल जस्तो छ यार। दाइ के भयो दाइ?
यो के हो यो सुँगुरको बच्चा जस्तो
आँखा पनि गरेछ यार
जुका हो यार।
है, फर्स्ट टाइम देखेको है।
त्यही त के हो यो मुसाको बच्चाहरू जस्तो छ त नि।
के हो गाई, कस्तो अचम्म गाइस। ल यो के हो यसो भनिदिनु पऱ्यो है, यो थाहा छ भने त भनिदिनु, तल कमेन्ट गर्नु होला। ओके ल, जिन्दगीमा फर्स्ट टाइम अक्टोपस छुइदिउँ न है,
34,000 कि 35,000 अरे। किन त्यत्रो किनेको? त्यहाँ
अक्टोपस छुइदिउँ न जिन्दगीमा फर्स्ट टाइम। ओ त गिलेट गिलेट हुँदो रहेछ आमामा है, फर्स्ट टाइम है गाइस जिन्दगीमा अक्टोपस छोएको। यो माछाहरू यो पनि अक्टोपस त होला नि यार।
यो लोला नि यही मारे भन न यही।
यतापट्टि के हो यार, यो गौँडा टोक्छ क्या हो, टोक्छ क्या जस्तो लाग्यो यार। ल दिएछ एकछिन त्यहाँ होल्ड गर न, समातेर बस त, निकाल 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 न।
टोक्दैन?
अँ टोक्दैन, माथि निकाल, पुरै निकाल त। हो क्या, निकाल त।
अँ हेर है।
टोक्दैन, पुरै भत्त निकाल न।
ए टोक्यो टोक्यो ल। मलाई फर्कायो यार।
यता त ए आमा यता ठुलो छ यार, यो गर्ने त पुरै टोक्छ जस्तो छ यार।
यो हो यो डुमारी हाल्नु अल्मा,
यो त हेर्दाखेरि पनि डर लाग्दैछ यार,
डुमारी अल्मा यो
हेर्दै डर लाग्दैछ, कसरी खान्छ यस्तो यार
हानमारी मान, हानमारी सामान हानमारी मान हेर्नु यो
है। यहाँबाट सास फेर्दो रहेछ यार।
विमान हो, यो विमानको लिम यो
यार। ओहो इमान इमान
यो ल्याइदिउँ।
किरा त, किरा जस्तो छ यार।
ए हानमारी दुई मान गऱ्यो त्यो।
आमामा कस्तो काटेको यार, क्राकुरुक पारेर काट्यो है, सिधै काट्दै यार है। यसको त्यो टाउको पुरै निकालेको होला क्या, टाउको त्यो गेडा सेडा होइन, त्यो टाउको गेडासेडा निकालेको होला है,
त्यो सब निकालिदियो नि। पालक
गुहरू पनि त्यही हुन्छ।
ल ल ल।
यो फेरि के किरा हो यार यस्तो है?
यहाँ हेर नि यहाँ।
अन्त यस्तरी मिलाएर सुन्नु न।
ए खेलाउँछ।
ओहो दिन्छ अझ। ले खास यो बजारमा चाहिँ गिटार किन्न भनेर आएको हो र गिटारको साथसाथै हामीले माछाहरू पनि किन्यो है। अब चाहिँ हामी त्यो गिटार सेटिङ गरेर होइन यताउता मिलाएर चाहिँ अब पछिको अब आउने भ्लगमा देखाउँछौँ है। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। एकदमै राति हुन लाग्यो है। राति भएपछि गाडी पाउनु पनि गाह्रो हुन्छ। त्यही नै हो गाइज है। अब सुरुदेखि अन्तिमसम्म हेर्नुभएको मेरो प्यारो सम्पूर्ण भ्युअर्सहरू, मेरो प्यारो सब्सक्राइबरहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइज। सो यति भन्दै म तपाईँहरूदेखि बिदा हुन चाहन्छु and see you in next vlog है guys. Take care, bye bye.